सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा प्रेमी जयमसीह। स्वागत छ हेभेनली पिलग्रिम्स युट्युब च्यानलमा। म प्रभुको सेवक जोसेफ स्नेहीको तर्फबाट। आजभन्दा लगभग 15-20 दिनको अगाडिको कुरा हो। इटाली देशमा पनि जस्तो अहिले नेपाल देशमा गरिरहेको छन्, अहिले हाम्रो नेपाल देशमा लकडाउन गरिएको छ, बाहिर निस्किन मनाइ गरिएको छ, विशेष काम बाहेक बाहिर निस्किन बन्द गरिएको छ। बाहिर निस्कनै परेमा मास्क लगाउनु अनि मास्क लगाएर बाहिर जानु अनि घर भित्रिने क्रममा हात धोएर अनि सेनिटाइजरको प्रयोग गर्नु, यस्तो किसिमले हाम्रो नेपाल देशमा भनिरहेको छ। ठ्याक्कै 15-20 दिन अगाडि इटाली सरकारले पनि यही कुरा आफ्नो देशमा लागू गरिएको थियो। क्लबहरूमा विभिन्न किसिमका समूह बनाएर नबस्ने कुरा लगायत अनि 5-10 जना भन्दा बाहिरको माथिको एउटा ग्रुप नबनाउने कुरा त्यस सरकारले पनि आदेश जारी गरेको थियो। तर त्यस जग्गाका मान्छेहरू लापरवाही भए, जसले गर्दा आज यो एउटा तितो नमिठो कुराको अनुभव त्यस जग्गाका बासिन्दाहरूले गरिरहेका छन्। एक दिनमा करिबन 300-400 जना नमरेको दिनै छैन। केही समय अगाडिको कुरा, लगभग 600-700 जनाले चाहिँ एक दिनमा ज्यान गुमाएको विभिन्न पत्रपत्रिका अनि सामाजिक सञ्जाल र समाचारमा हामीले सुन्ने गरेका थियौँ। भनेदेखि यो एउटा लापरवाहीको कारणले गर्दा त्यो देशका मानिसले यस्तो एउटा दुःखमा उनीहरू भोग्नु पर्यो। यसै कारणले गर्दा यो लापरवाही भन्ने कुरा बडो ठुलो एउटा आज हाम्रो निम्ति नमिठो र तितो कुरा ल्याउने बाटो बन्न सक्छ। त्यसैले गर्दा प्रिय दर्शकवृन्दहरू, म तपाईँलाई एउटा आग्रह हामी गर्न चाहन्छौँ। आज हामी पनि यसरी नै लापरवाही भयौँ, घरबाट बाहिर निस्कन थाल्यौँ अनि मास्क बिना प्रयोग गरिकन हामी यताउता हिँडडुल गर्न थाल्यौँ अनि साबुन पानीले हात राम्रोसँग नधोइकन हामीले बाहिरबाट घरभित्र आउन थाल्यौँ भने सायद जुन तितो अवस्था त्यो देशले, इटाली देशले गरिरहेको छ, आज हाम्रो देशले नगर्ला भनेर भन्न सकिँदैन। यो कोरोना भाइरस कोभिड-19 को औषधि भनेको नै आज सुरक्षा हो, अपनाउनु पर्ने सावधानीहरू हो। यदि यो सावधानी तपाईँ र मैले अपनाएनौँ भने अब हाम्रो निम्ति विकल्प केही पनि छैन। किनभने हाम्रो देश एउटा यस्तो देश हो जुन देशमा पर्याप्त सुविधा छैन, प्रविधि छैन। त्यसै कारणले गर्दा इटाली देश भनेको चाहिँ लगभग 7-8वटा देशमध्ये एउटा यस्तो देश गनिन्छ जुन देशमा पर्याप्त सुविधा छ। सुविधा भएको देशको हालत यस्तो छ भने यदि हाम्रो देशमा त्यो कुरा निम्तियो भने, कोभिड-19 निम्तियो भने र हामीले पर्याप्त मात्रामा सुविधाहरू, पर्याप्त मात्रामा तपाईँले मैले अपनाउनु पर्ने सावधानीहरू अपनाएनौँ भने आज हाम्रो देशको अवस्था हामीले सोच्न पनि सक्दैनौँ। त्यसैमाथि त झन् विश्वासीहरूको जीवनको कुरा म यस ठाउँमा जोड्न चाहन्छु। हामीले हाम्रो जीवनमा पनि लापरवाही गर्नु हुँदैन। यो कुराको ठुलो पाठ तपाईँ र मैले प्रभुको वचनबाट सिकेका छौँ। हाम्रो शरीर कोरोना भाइरस प्रोटेक्सन भएको शरीर होइन। प्रभुलाई पाउनु बित्तिकै तपाईँ मेरो शरीर प्रोटेक्सनले पूर्ण हुँदैन। हामीले पनि अपनाउनु पर्ने, गर्नुपर्ने कुराहरू जुन नेपाल सरकारले भनेको छ त्यो कुरा तपाईँ र मैले पनि गर्नुपर्ने नै हुन्छ। यस सम्बन्धमा सानो कुरा आज तपाईँहरूको अगाडि हामी पस्कन चाहिरहेका छौँ लापरवाहीपनको विषयमा। एउटा डाक्टरले लापरवाही गर्यो भने एउटा पेसेन्टको जीवन तलमाथि हुन सक्छ। एउटा ड्राइभरले चलाउन लापरवाही गर्यो भने बस या अन्य कुनै साधनहरू, त्यसले सम्पूर्ण प्यासेन्जरलाई उसले मृत्युमा पुर्याउन सक्छ। एउटा पाइलटले पनि चलाउन लापरवाही गर्यो भने प्रिय मित्रहरू हो, उसले दिशा बिर्सन सक्छ। यसै कारणले गर्दा जीवनको जुनसुकै कुनामा पनि हामीले लापरवाही गर्यौँ भने आज तपाईँ र मैले त्यसको क्षति त बेहोर्नु नै पर्छ। यो कुराको उदाहरण तपाईँ र मैले प्रभुको वचनबाट पाउँछौँ। जस्तो नुहाको समयमा नुहाले प्रचार गरिरहेका थिए अनि उनले जहाज पनि बनाइरहेका थिए। लगभग 120 वर्षसम्म नुहाले प्रचार गरे, तर त्यस ठाउँका मानिसहरूले नुहाको कुरा सुन्नु परिजाओस्, उनीहरू खानामा, पिउनमा अनि उनीहरूले मोज मस्ती गर्नमा, विवाह गराए गराइरहेका थिए, विवाह गरिरहेका थिए, खाइरहेका थिए, पिइरहेका थिए। उनीहरू एउटा लापरवाही जीवन व्यतीत गरिरहेका थिए। नुहाको कुरालाई ती मानिसहरूले सुनेनन्, वास्ता गरेनन्। नुहाले भनिरहेका थिए, अब पृथ्वीलाई परमेश्वरले 40 दिन 40 रात पानी वर्षाएर यस पृथ्वीलाई प्रभुले डुबाउनुहुन्छ भनेका थिए। तर त्यस ठाउँको मान्छेले सुनेन। हामीले त्यस ठाउँमा देख्छौँ, उनीहरूले नसुनेको कारणले गर्दा, उनीहरू लापरवाही भएको कारणले गर्दा र उनीहरू सबै मानिसहरू नष्ट हुनु पर्यो। त्यसैले गर्दा प्रिय हो, आज तपाईँ म सचेत हुनु जरुरी छ। आज तपाईँ म विश्वासीहरू एउटा उदाहरणीय बन्नु जरुरी छ यो समाजको निम्ति, यो देशको निम्ति र हाम्रो परिवारको निम्ति र हामी आफै पनि। यसैले गर्दा नयाँ नियममा पनि हामीले हेऱ्यौँ भने जब 5जना मूर्ख स्त्री थिए र 5जना बुद्धिमान स्त्रीहरू थिए, त्यहाँ मूर्ख स्त्रीहरूलाई हामीले हेऱ्यौँ भने उनीहरूको जीवन एउटा लापरवाहीपूर्ण थियो। दुलालाई भेट्न उनीहरू जान्छन् तर एक्स्ट्रा तेल नलिकन जान्छन्। थाहा थियो यहुदी संस्कार अनुसार दुला चाहिँ जब राति आउँथे उनीहरूलाई भेट्नको निम्ति यसरी दियोहरू बालिकन अनि दुलालाई स्वागत गर्ने चलन थियो। अनि यो चलनमा चाहिँ यी मूर्ख स्त्रीहरूले एक्स्ट्रा तेल बोकेन, सायद दुला भरे राति आइपुग्लान्, मध्यरातमा आइपुग्लान् अथवा बिहानी पख आउलान्, त्यतिखेर हाम्रो तेल सकेला भनेर उनले त्यहाँसम्म पनि सोच्न भ्याएनन् या सोचेनन्। र उनको यो ठुलो लापरवाहीले गर्दा उनीहरू दुलाको भोजमा सामेल, विवाहमा सामेल हुन पाएन। यसै कारणले गर्दा जब जब हामीले बाइबलमा हेर्दै जान्छौँ, बाइबललाई हामीले विचार गर्दै जान्छौँ, त्यहाँबाट हामीले एउटा लापरवाही हुनुहुन्न, हामी एउटा होसियारी हुनुपर्छ भन्ने कुराको एउटा ठुलो शिक्षा तपाईँले मैले सिकेका छौँ। प्रिय दर्शकवृन्दहरू, तपाईँलाई हामी यो कुरा जानकारी गराउन चाहन्छौँ। आज तपाईँ र म पनि यो समयमा एउटा होसियारी हुनुपर्छ। प्रभुको वचन पहिलो थेसलोनिकीको किताब 5 अध्याय अनि यसको 15 पदले भन्छ होसियार। अनि हिब्रूको किताब 12 अध्यायको 25 पदले भन्छ होसियारी हो। आज तपाईँले मेरो जीवन लापरवाही जीवन जिउनु छैन। यो त एउटा मैले सांसारिक कुराहरू गरेँ र शारीरिक कुरा गरेँ र यो अहिले समसामयिक कुरालाई समेटेर मैले तपाईँहरूको बिचमा यो एउटा कुरा गरेँ। लापरवाहीले कत्रो एउटा क्षति एउटा शारीरिक रूपमा ल्यायो त इटाली भन्ने देशमा। र यही लापरवाहीपन हाम्रो हामीले अझै पनि गरिरह्यौँ भने है, लकडाउनको बेलामा तपाईँमा बाहिर हिँडिरह्यौँ भने भन्न सकिन्न आज हाम्रो देशमा पनि त्योभन्दा एउटा भयावह स्थिति हुन्छ भनेर भन्न सकिन्न, नहोला भनेर भन्न सकिन्न। यसै कारणले गर्दा आज हामी होसियारी हुनु जरुरी छ। यो कुरा तपाईँले मलाई प्रभुको वचनले सिकाएको छ, प्रभुको वचनमा बताएको छ। पहिलो यूहन्ना, दोस्रो यूहन्नाको किताब 1 अध्यायको 8 पदमा तिमीहरू आफ्नो विषयमा होसियारी हो। अनि पहिलो तिमोथी किताब 4 अध्यायको 16 पदमा बताएको छ तिमीहरू शिक्षाको विषयमा होसियारी हो। अनि प्रेरित 20 अध्यायको 28 पदमा बताएको छ तिमीहरू बगालको विषयमा होसियारी हो। प्रिय दर्शकवृन्दहरू, जब मैले यो कुरालाई अनुसन्धान गर्दै थिएँ, प्रभुको वचनलाई मैले जब खोज्दै थिएँ, आफ्नो विषयमा होसियारी हौ भन्ने कुरा धेरै पटक नयाँ नियममा उल्लेख गरिएको छ। यसले यो कुरा बताउँछ कि तपाईँ र म हामी आफ्नो व्यक्तिगत विषयमा पनि होसियारी हुनुपर्छ। हाम्रो एउटा फिजिकल शरीरको विषयमा होसियारी हुनु मात्रै होइन, तपाईँ र मेरो आत्मिक जीवनमा पनि होसियारी हुनुपर्छ। जस्तो एउटा शारीरिक एउटा डाक्टर लापरवाही भयो भने, एउटा पाइलट लापरवाही भयो भने, एउटा ड्राइभर लापरवाही भयो भने र तपाईँ र म लापरवाही भयौँ भने एउटा हुन सक्ने खतराहरूलाई मैले छोटकरीमा तपाईँलाई बताइसकेँ। तब म तपाईँलाई बताउन चाहन्छु, हाम्रो आत्मिक जीवनमा पनि हामी यस्तै प्रकारको लापरवाही भयौँ भने सायद तपाईँले मेरो निम्ति जुन हामीले एउटा कल्पना गरेर, जुन एउटा इच्छा राखेर, जुन एउटा हामीले प्रभुको सेवकाई जुन आशामा हामीले गरिरहेका छौँ त्यो निराशामा परिणत नहोला भनेर भन्न सकिन्न। त्यसैले प्रिय हो, आज हामी हाम्रो आत्मिक जीवनको विषयमा पनि त्यत्तिकै सचेत हुनु जरुरी छ। हामी आत्मिक जीवनको विषयमा पनि त्यत्तिकै हामी होसियारी हुनु जरुरी छ। एउटा सैनिक जब ऊ सेन्ट्री बसिरहेको हुन्छ, जब ऊ गार्ड बसिरहेको हुन्छ, जब ऊ ड्युटी बसिरहेको हुन्छ, यदि ऊ होसियारी भएन भने उसले आफ्नो लापरवाही ऊ गरिरह्यो, मजाले ऊ जब ड्युटी बसिरहेको बेला मोबाइल चलाइरहन्छ, उसले फेसबुक चलाउन थाल्छ, उसले अन्य अन्य कुराहरू गर्न थाल्यो भने शत्रुले ऊ मार्फत भएर सजिलै आक्रमण गर्न सक्छ र त्यस ठाउँमा कुनै सुरक्षा पनि हुँदैन। त्यसैले प्रिय मित्रहरू, आज हाम्रो जीवनको विषयमा पनि हामी पनि अझै लापरवाही भयौँ भने, हाम्रो जीवनमा अप्नाउनु पर्ने हामीले होसियारीपन अप्नाएन भने अझै पनि तपाईँ मेरो जीवन ठिक नहुने, अझै पनि तपाईँ मैले एकले अर्काको विषयमा टिका टिप्पणी गर्छौँ भने, एकले अर्काको कमी कमजोरीहरू कोट्याउँछौँ भने, एकले अर्कालाई आरोप प्रत्यारोप लगाउँछौँ भने, हाम्रो बिचमा झगडा, द्वेष, ईर्ष्या हुन्छ भने, अझ पनि एकले अर्कालाई तपाईँ मैले क्षमा गर्दैनौँ भने भन्न सकिन्न। यो पनि एउटा लापरवाहीपन हो। भन्न सकिन्न यसले तपाईँ मलाई एउटा मिठो क्षण दिन्छ भनेर। त्यसैले प्रिय मित्रहरू, अब हामी सचेत हौँ, अब हामी जागर हौँ, होसियारी हौँ, अब हाम्रो लापरवाही जीवन नजिउँ। संसारमा भइरहेका घटनाबाट तपाईँ र मैले शिक्षा सिकौँ। तपाईँ र मेरो जीवनमा हामीले केही न केही आत्मिक लाभहरू उठाउँ भन्दै हामीले तपाईँको सामु यो भिडियो प्रस्तुत गरिरहेका छौँ। हामी आशा गर्छौँ यो भिडियोले तपाईँलाई र तपाईँको आत्मिक जीवनमा निश्चय नै लाभ पुर्याउँछ। यस्तै यस्तै भिडियोहरू तपाईँको सामु हामी प्रस्तुत गरि नै रहनेछौँ। आगामी अर्को भिडियो तयार पारुन्जेलसम्मको लागि हामी हजुरहरूबाट बिदा चाहन्छौँ। प्रेमी जयमसीह।